Everyone, welcome back to my channel. अहिले चाहिँ म गाउँमा छु, दसैँ मान्न आएको। मेरो पछाडि चाहिँ को को रे?
म कृतिका गुरुङ। म दिपा गुरुङ।
तिमी? आज चाहिँ दसैँको अष्टमी हो। आज त्यही भएर हाम्रो गाउँमा तिनीहरूको डान्स हुन्छ। बाबाहरू अहिले चाहिँ नाचिरह्यो होला। एकछिनपछि जाने हामी।
म देखाउँछु डान्स, हेर्नु।
ल हेर्नु, यसरी नाच्छ अरे यसले। ल एकछिनमा जाने है।
मेरो साथीहरू बौलायो।
के नाच हो यो? हँ? बाबा नाच्ने के नाच हो? होइन, त्यहाँ त उस होला नि, चरित्र नाच होला नि, कृष्ण चरित्र।
कृष्ण चरित्र नाच।
ल, दिपाको घाटो नाच हो यो। मेरो भ्लग चाहिँ अहिले राति स्टार्ट गरिरहेको छु, किनभने दिनभरि आएको, हिजो आएकोबाट काम, घर सफा गर्ने, दसैँको बेला त्यही त हो नि। त्यही भएर आज चाहिँ भर्खरै खानासाना खाएर भ्लग स्टार्ट गरेँ अब है। आज यिनीहरूको रमाइलो हेर्नु जाने। त्यहाँ चाहिँ नाच सिक्दैछ।
बाई बाई गाइस। यहाँ छ मम्मी। हामी भ्लग बनाउँदै हो।
गाउँमा चाहिँ दसैँ आयो है बच्चाहरूको। यो चाहिँ क्लब घर।
म नाचेको देखाइदिउँ।
ल ल ल, नाच ल। यो चाहिँ पारीको चाहिँ घले गाउँ है, उत्तर कन्या। यो चाहिँ मालिङ।
काले भाइले के ललिपप दिएन भनेको त।
डान्स हेर्नु जाने रे भराभुरीहरू, डान्स पनि गर्ने रे। कान्छा भाइ, के छ?
हजुर। ठिक छ।
जमुना राई त्यही भाउजू। अँ भाउजू।
बुढो भन्छ।
ल यिनीहरूको दसैँ फेरि पोखरामा है, त्यो थुनी थुनी के बा यहाँ ल्याएर फ्री हुँदा त यिनीहरू त बाफ्रे। अन्त नि ओ भाउजू गयो क्या हो?
दिदी।
के जित्यो होला नि त। ल यो चाहिँ बाबा समूहको भवन है। के त लाब्रा आखिजी भयो। मेन कलाकार तिमी पनि किन खिच्ने? हजुर बनाऊ बनाऊ। हेलो, के हो के बोल्दै नबोल्ने तिमी त? लजाएर हेर अझै।
बाटो बाटो टिकट लगाएर बस्यो।
के को लागि बनाउनु भएको रे मल्सी रोटी? ल ठिक छ, राम्रो भएछ।
भएन नभए नि त्यतिकै हालिदियो। आयो झन् कस्तो रमाइलो भएको यहाँ। रोटी खाने मान्छेहरू।
त्यति बेला आइराखेको थियो कि हामी आइसकेको थियो नि, दिदीनिर गएको, दिदी नरहेछ। फेरि फर्किरहेर आएको नि।
रोटी हालेको थियो के अरे एकचोटि।
कति नराम्रो भएर।
के भयो कुनि?
कति आछ्याएर के प्लेट आयो त नि।
मिठो होला
जस्तो देखियो रोटी। होइन, भयो भयो, नखाने। खाना खाएर आएको। भयो, खाना खाएर आएको के भन्छ? भयो, नखाने भाउजू, भयो, नखाने कि? आमा, को धेर दिएको हो? रोटी आयो रोटी। ल दुर्गा घरमा नाच नाचिरहेछ।
ल नाच चाहिँ सक्यो। अब क्लब टोलीको नाच। दाइ र दिदीले के सल्लाह गरे?
उठेर सुरु गरिदिएको, चिया नखाइकन। खड्कन्डा मात्रै धोएन, अरू सबै धोयो। पछि त झ्याउ लागेको छ नि, धोएन।
कान्छी कोही बुइ मिब्रिम ल।
के?
नेट या टिम निसिम ताल दे।
धोएन।
नेट हो, डाटा हो। चल्ले त तिम्रो, मेरो त कति चलेन त। फेरि नाच्छ भन्थ्यो, फरक लिनु जानु पर्थ्यो।
लेहेङ्गा?
देखाइदिए, सकिसक्यो।
लेहेङ्गा अनि फरक
सकिसक्यो।
जा भन्दा दिदीलाई।
नाच त सकियो। ल, ल, राखिदिनु।
भगवती क्लब।
एउटा को हो? एउटा।
एउटा त
कल रात्रि।
हाम्रो परापूर्व कालदेखि नै हामीले गर्दै आएको यो हाम्रो गाउँको एउटा संस्कार, हाम्रो चलन नै हो।
ए नानी उठ अब।
त्यही अनुसारले हामीले यो गाउँको भागवत होलीको लागि चाहिँ एउटा कृष्ण चरित्र एउटा साक्षी लिएर हामीले प्रस्तुत गऱ्यौँ। त्यो क्रममा हाम्रो अत्यन्तै सक्रिय, सबै क्रममा एकदमै अत्यन्तै सक्रिय क्रममा लाग्ने हाम्रो आदरणीय मामा स्वर्गवास हुनुहुन्छ। उहाँ आदरणीय मामा स्वर्गीय ज्योतिप्रसाद गुरुङ, ज्योतिप्रसाद गुरुङ मामाको आदरणीय धर्मपत्नी हाम्रो फुपू आदरणीय लक्ष्मी कुमारी हो।
मेरो मम्मी।
यो मौलो चाहिँ गुरुङ गाउँमा चाहिँ टक्सार र कसमा मात्रै बाँकी छ, 5 नम्बर र 10 नम्बरमा कहीँ पनि छैन। हामीले आजको दिनसम्म यो परम्परा जानिराखेका छ। त्यस कारणले गाउँले सबै जुटेर यो कालरात्रिको बेला नभइजेलसम्म लागि जागौँ भनेर आज हामीले हाम्रो युवाहरूले जानी नजानी भन्नु पऱ्यो नाच चरित्र प्रदर्शन गर्यो। अब बाबु नानीहरूले पनि नाच प्रदर्शन गर्ला। रातभरि जागरण बस्ने दिन हो भने आज भनेको छ।
यहाँ कोची नि हुन्छ सानो।
अब हामी चाँडै चाहिँ कालरात्रिको पनि पूजा गर्छौँ र भोलि बिहान चाहिँ हामी नवदुर्गाको यो मौलो घरमा नवदुर्गाको पूजा गरेर राँगो काटेपछि मात्रै हामी घर घरमा बलि दिन्छौँ।
यहाँ कोची उठाइन।
योभन्दा अगाडि बलिने चलन छैन। अहिले त धेरै चाहिँ बिग्रिएको छ, के हो थाहा छैन मलाई। तर घटस्थापनाको दिनदेखि यो छाँगोभित्र रगत देखिनु हुँदैन भन्ने हो, कहीँ काटमार गर्नुहुन्न, माछा मासु खानुहुन्न भन्ने हो। र अहिले त भइराखेको होला जस्तो लाग्छ, तर यो बारबन्देजको कुरा हो होइन, हामीले पहिल्यैदेखि मानिआएको कुरा हो। त्यसैले यसलाई सबैले मानौँ। कमसेकम हाम्रो संस्कारलाई हामीले कायम राखेका छौँ, पहिलो कुरा।
यो नि उठे त
दोस्रो कुरो, हामी पहिले पहिलेको देश विदेशबाट चाहिँ दसैँलाई छुट्टीमा भनेर आउने चलन थियो।
ए उठ ऊ नाच्ने तिमीहरू त्यो पालि आछ।
अहिले त गाउँकै मान्छेहरू चाहिँ सहरतिर धेरै बसिसकेका हुनाले गाउँको जनताको उपस्थिति कम छ, तर त्यो पनि यो उत्साहजनकै चाहिँ जस्तो लाग्छ मलाई।
यो चेन लगाइदियो युरिके बहिनीको चेन लगाइदियो।
त्यस कारणले दसैँको उपलक्ष्यमा हाम्रो दुर्गा माताले टक्सार गाउँलाई सधैँ आशीर्वाद दियोस्, हाम्रो सबै भाइ बहिनीहरू युवा छोराछोरीहरूको चाहिँ भविष्य उज्जवल बनाओस्, हाम्रो गाउँमाथि यसले रक्षा गरोस्, यही शुभकामना हामी भन्न चाहन्छौँ।
कृतिका
र यो दसैँको उपलक्ष्यमा सम्पूर्ण चाहिँ बाजे बजै, बा आमा, मामा माइजू, दिदीबहिनी, दाजुभाइ सबैलाई मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। दसैँले हामी सबैलाई प्रेरणा दियोस्, राम्रो गर्ने प्रेरणा दियोस्, विकास हुने प्रेरणा दियोस्, सद्भाव कायम गर्ने प्रेरणा दियोस्। यो घर घरमा जुवा खेल्ने काम पनि अब नहोस् हो कि, किनभने यहाँ धेरै जसो चाहिँ जुवा खेलेर बस्या होला, धेरै मान्छे देखिएको छैन कि। मैले पुलिसलाई भनेको थिएँ आज समात्दै बजाइदिनु होला भनेको, तर यिनीहरूले गरेको छैन आज, अहिलेसम्म गरेको छैन, आज नगर्ने भने। पुलिस भएको गाउँमा घर घरमा जुवा खेल्ने कुरा राम्रो होइन है। अनि घर घरमा चाहिँ पुलिसको ठाउँमा लगेर एक रात दुई रात त्यहाँ बस्नु पर्दाखेरि तपाईँलाई थाहा हुनुपर्छ। त्यस कारणले हामीले अनुशासन कायम हुनुपर्छ। त्यो काममा पनि अब हामी अहिले सचेत हुनुपर्छ। मैले चौकीको सही साहबलाई भनिराखेको हुन्छु,
हो थुमले केमा थुवा
थुन थुन
गाउँमा चाहिँ अब कुनै दिन चाहिँ तास खेलेको
केमा थु ओबे
ओइ थुन नि थुन्छु
हुँदैन भन्ने समात्ने,
त तातुम वा
कति भर कति फर्किएर
पैसा लिइदिने,
क्या
खोइ ओसे बाहा बाहा ल
तिनीहरूलाई कारवाही गर्ने, अब पटक्कै पऱ्यो भने त्यसलाई चाहिँ जेल पठाउने।
हो त्यो थुमा वे भाइ ला
त्यस कारण त्यो कार्य घटी गयो।
छियावाला भाउजू
ला बिहा पेट ढुस्सो भए
त्यसैले दुर्गा भवानीको पूजा गरिराख्ने बेलामा चाहिँ हामीलाई त्यतिर
नखाने कि म खान्न।
खाए कान्छी च्यान
पनि एउटा प्रेरणा मिलोस् कि सबैको।
उठेलै।
त्यस कारणले दुर्गा माताले हामी सबैलाई चाहिँ राम्रो बाटोमा लाग्नलाई, समाजलाई राम्रो बनाउनको लागि,
दिले त्यो
ए कृतिका उठ उठ
मिलिजुली काम गर्नको लागि बस्नको लागि हामीलाई प्रेरणा दियोस्, यही शुभकामना व्यक्त गर्छु।
नानी उठ्न कान्छीलाई यो आँखा यो
म पनि यहीको लागि
यसरी यता पल्टी त, यता पल्टी त।
कान्छी उठ न अब फेरि नाच्न
आजसम्म चाहिँ फेरि काम पर्दाखेरि दसैँमा चाहिँ गाउँमै आएको यो परम्परा धानौँ।
उठ उठ अब ऊ मुख धोएर आइज। यी पानी खा।
गाउँ गए पनि सबै आफ्नो चाहिँ गाउँलेहरूलाई भेट्न पाइन्छ होइन, बोलचाल गर्न पाइन्छ, सबैको चाहिँ यो दुःख सुख साट्न पाइन्छ भनेर गाउँमा आएको हो।
त हुन्छ नि गानी बेले।
त्यस कारणले हामी सबै एक रात चाहिँ दुर्गाको चाहिँ के भवानीको पूजा गर्दाखेरि, कालरात्रि पूजा गर्दाखेरि गाउँमा आउने कुरा गरौँ। गिलिनीहरूले एउटा चाहिँ के अरे तर्फा गरे चाहिँ माथि एउटा घर बनाएर छ,
है मैले काखमा भनेको मलाई त्यसै
खै दिप्ती दिदीहरू।
त्यहाँ हिजो चाहिँ उनीहरूले सबै खेमाको एउटा सगोल एकै घरमा राख्ने भनेर खेमा राख्नलाई पोखरातिर सबै मान्छेहरू हिजो बेलुका जुटेर खेमा चाहिँ दिएपछि बल्ल आज उनीहरू गए। एक रात त उनीहरू गाउँमा आएर बस्यो खेमाको चाहिँ सम्झनामा। त्यस कारणले हामी पनि खेमाको सम्झनामा एक रात भनेर टक्सारमा आउने गरौँ सबै। अब धेरै दाजुभाइहरू हाम्रो पोखरातिर बसिरहेको छ। आफ्नो गाउँलाई सम्झाउनुपर्छ, अब जन्मेको ठाउँ हो, आफ्नो पुर्खाले अर्जेको ठाउँ हो होइन। हामीले हाम्रो पुर्खाले चाहिँ मानिएको चाहिँ चिज हो, यसलाई कायम राखौँ। यो कुरामा चाहिँ फेरि पनि हामी अर्को वर्ष पनि यसरी नै उल्लासका साथ मानौँ। यति कुरा राखेर दुर्गा भवानीले हामी सबैलाई चाहिँ रक्षा गरून्, यही चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्ते नानी।
खै ङा थुइसे
ल, हामी दुईजना चाहिँ डान्स हेर्न रेडी भएर बसेछ है। अब कति बज्यो? मान्छेले सुतिरहेको छ मजाले।
नाइस।
ए, यो पनि भर्खरै उठेछ, बजेको सुन्न साथ उठ्यो है, कति छिटो। कृतिका।
यता हेर्न।
प्रिङ्कल नजाउँदो रहेछ।
युरिका देखिन्छ।
युरिका, त्यो कान्छीको नाम के हो?
दिपा।
दिपा?
प्रियल हो, प्रियल।
ए, यसको नाम हो प्रियल।
अँ।
आमा, युरिका कान्छी उठ्के।
कान्छीको नाम के रे कान्छी?
युजिना।
युजिना।
नाचिसक्यो के जाम।
सन्जिताले उठेन।
कता लुक्यो त्यो काशी? Good morning. के यस्तो डान्स गर्न आउने र नि मस्त सुतेर हुन्छ?
अब नाच्छ मेरो कान्छी।
निन्द्रामा?
मासीले पनि आउँछ।
निन्द्रामा नाच्ने हो? तिमी नाच्ने होइन? किन? नाच न, नाच।